सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईहरूको माझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र अहिलेको वर्तमान परिस्थितिको विषयमा छलफल गर्नको निमित्त हामीले पाहुना लिएर आइसकेका छौँ। हामीसँग आज वरिष्ठ समाजसेवी तथा धार्मिक अभियन्ता श्री शैलेन्द्र महतजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अहिलेको जुन राष्ट्रिय परिस्थितिको बारेमा कसरी हेर्नुभएको छ, आम मानिसले बुझ्ने गरी बताइदिनुहोस् न।
धन्यवाद। आजको परिस्थिति भौतिक रूपमा हेर्दाखेरिमा धेरै उथलपुथल भएको जस्तो, धेरै परिवर्तनको चाहिँ रूप देखिए जस्तो भएको छ। सारमा जनताले जुन परिवर्तनको अनुभूति गर्नुपर्ने हो, त्यो जनताको चाहना बमोजिमको परिवर्तनको चाहिँ सार अहिलेसम्म भेटिएको छैन। जनता एक किसिमले ठुलो आशा बोकेर, ठुलो परिवर्तनको आशा बोकेर बसिरहेको र निकट विगतको जेनजी आन्दोलनपछि बनेको सरकार, त्यसपछिको निर्वाचनले झन्डै झन्डै दुई तिहाईको संसद खडा गरेर त्यसपछि बनेको सरकारले हाम्रा विगतका कुण्ठा, विगतका चिन्ता, विगतमा देखिएका भद्रगोलको अवस्था, दैनन्दिनी जनताको चाहिँ के अरे समस्याहरू, आर्थिक समस्या, यी सम्पूर्ण कुराको चाहिँ हल हुन्छ। जनताले स्वतन्त्र रूपमा आफ्ना विचार व्यक्त गर्न पाउने, स्वतन्त्र रूपमा आफ्ना व्यवसायहरू चलाउन पाउने, स्वतन्त्र रूपमा आफ्ना परम्परागत रीतिरिवाज, धर्म, प्रथा, परम्परा, संस्कार, संस्कृतिको जगेर्ना गर्न पाउने, यी सबै कुराहरूको लागि जनताले ठुलो आश गरेका थिए। तर स्थिति अहिले पनि धेरै अन्यलपूर्ण छ। पानी झन् धमिलो भएको छ, सङ्लिसकेको छैन। जनता झन्डै झन्डै किम कर्तव्य विमूढको अवस्थामा अहिले पनि छन्। सबभन्दा बिग्रिएको क्षेत्र भनेको जनता एक छाक खाएर बरु सहन सक्लान्, काम नपाएर भौतारिरहेको अवस्थामा कुनै न कुनै समयमा काम पाइएला आफ्नो क्षमता अनुसारको भनेर त्यो सहन सक्ने अवस्थामा जनता होलान्। तर आफ्नो परम्परादेखि चलिआएको रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिमाथि जुन किसिमको चौतर्फी हमला भएको छ र जनताले आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो प्रथा जोगाउन अहिले हम्मे हम्मे परेको अवस्था छ। त्यसबाट जनता ज्यादै प्रताडित भएको अवस्था मैले बुझेको छु। मलाई के डर छ भने राज्य त जेन तेन चल्ला, एउटा सरकारले नियन्त्रण गर्न सकेन भने, एउटा सरकारले बुद्धि पुर्याउन सकेन भने, एउटा सरकारले जनताको जुन किसिमले सेवा गर्न पर्ने हो, जनतालाई डेलिभरी गर्न पर्ने हो, त्यो दिन सकेन भने अर्को सरकार आउला, जनताले सरकार त फेरिरहलान्। तर समाज भाँडियो भने फेरि त्यसको कुनै पनि विकल्प छैन। भाँडिएको समाज जोडिन एक युगले पनि सक्दैन र त्यसकारण समाज भाँडिएर चाहिँ जान लागेको मैले आभास पाएको छु। अहिलेको चाहिँ मोटामोटी अवस्था यो छ भन्ने मैले बुझेको छु।
भनेपछि अहिलेको सरकारले आम जनताको मनोभावना नबुझेको तपाईँलाई त्यस्तो लागिरहेको छ?
भाषणमा, नेताहरूको बोलीमा, नेताहरूले देखाउनु भएको चाहिँ हाउभाउ कटाक्षीमा हामी जनताको लागि आएका हौँ। हिजोको दिनमा जनताले भोगेका कष्ट, जनताका पीडा, जनताको चाहिँ जुन अन्यलता, त्यसलाई हामी हटाएर हामी छिट्टै चाहिँ यो सबै कुराको चाहिँ जनताले चाहेका कुराहरू हामी दिन्छौँ, विकास गर्छौँ। जनतालाई चाहिएको विकास हो, जनतालाई विकास दिन्छौँ, शान्ति सुरक्षा दिन्छौँ भनेर जो उहाँले भनिरहनु भएको कारणले जनता अझै पनि पर्खिरहेका छन्। तर बीचबीचमा देखिएका नेताहरूका काँचोपन, अल्लारेपन, उहाँका बोली वचन, उहाँले देखाउनु भएको चाहिँ पुरा हुनै नसक्ने किसिमका आश्वासन र उहाँका आफ्नै क्रियाकलाप र गतिविधिले पनि जनता पूर्ण रूपमा विश्वस्त हुन सकिरहेका छैनन्। त्यसकारण जनता अझै पनि अन्यलमै छन् भन्ने मलाई लाग्छ।
होइन, अहिलेको सरकारले त सुशासन कायम ल्याउनको निमित्त ठुल्ठुला भ्रष्टाचार गरेकाहरूलाई त समाइरहेको छ नि त, यसमा चाहिँ कसरी हेर्नुभएको छ र?
धन्यवाद। यो केही व्यक्तिहरूलाई सरकारले समातेको छ, त्यसलाई म सकारात्मक रूपमा लिएको छु। मैले कसैले भ्रष्टाचार गरेर हिजोको दिनमा अकुत सम्पत्ति कमाएको छ, जनतालाई नठगिकन, जनतालाई नलुटिकन, जनतालाई नमारिकन कोही पनि व्यक्ति क्षणिक रूपमा चाहिँ करोडपति अरबपति हुँदैन। त्यसकारण चाहिँ त्यस्ता व्यक्तिहरूलाई समातेर कानुन बमोजिम चाहिँ सजाय दिनु सरकारको कर्तव्यमा पर्दछ, सरकारको ड्युटी हो त्यो। तर अहिले देखिएका चाहिँ सिनारीहरूमा, दुई चारवटा दृश्यहरूमा सरकारले बुझ फुस्काएर हो वा नजानेर हो वा नियम कानुन राम्रोसँग अध्ययन नगरेर हो, सरकारले चाहिँ समातेर ल्याएका मानिसलाई अदालतले चाहिँ तुरुन्त चाहिँ छोडिदिएको अवस्था पनि छ। यदि सरकारले चाहिँ राम्रोसँग पहिले नै छानबिन गरेर कानुनी दायरा पुर्याएर, कानुनी प्रावधानहरू पुर्याएर भोलि आफू तल नपर्ने गरेर हात हाल्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारलाई मेरो यो सुझाव पनि छ। र अहिले देखिएको चाहिँ के अरे दृश्यहरू सबै नकारात्मक छैनन्। सरकारले चाहिँ कामको थालनी गरेको छ, तर सरकारले हतारिएर तातो भात थालमा पस्किएको तातो भात छेउबाट चाहिँ मुछेर फुफू गर्दै खान पर्ने कुरामा भन्दा माझमा हात हालेर चाहिँ आफ्नै हात पोलेर चाहिँ आथा भन्ने जस्तो अवस्थाको दृश्य देखा परेको छ। त्यसबाट सरकारले विचार गर्नुपर्नेछ। देशका भ्रष्टाचारीहरू, आततायीहरू, लुटेराहरू, अपराधीहरूलाई सरकारले खोजी खोजिकन कानुन बमोजिम, प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ। यदि प्रचलित कानुनले पुग्दैन भने सरकारसँग अहिले झन्डै 2/3 चाहिँ शक्ति छ, उसले देश र जनताको हितको लागि आवश्यक कानुन बनाउन सक्छ। कानुन बनाएर भए पनि देशलाई भ्रष्टाचार मुक्त देश बनाउनु पर्दछ र गरिब गुरुवा सुकुम्बासीहरूलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूको कसरी सेवा गर्न सकिन्छ, कसरी उनीहरूको दिगदारी हटाउन सकिन्छ, कसरी उनीहरूले चाहिँ सरकारप्रतिको चाहिँ उनीहरूको जुन धारणा छ, नकारात्मक धारणा छ, त्यसलाई हटाउन सकिन्छ, त्यसतर्फ सरकारको योजनाबद्ध रूपमा थालनी हुनुपर्छ, पहलकदमी हुनुपर्छ भन्ने ठान्छु।
जस्तो यो हजुरको विचारमा हाम्रो जुन सनातन हिन्दु राष्ट्र थियो पहिला, जुन अहिले जुन पछिल्लो चरणमा हिन्दु राष्ट्र हटाएर निरपेक्ष राष्ट्र ल्याएको छ, अहिलेको सरकारले जुन हाम्रो सनातन हिन्दु राष्ट्रप्रति कस्तो धारणा राखेको छ, के साँच्चीकै यो राज्यले, यो सरकारले हिन्दु राष्ट्र कायम गर्न सक्छ, के छ तपाईँको विचारमा?
अब यो 2062-63 को आन्दोलनपछि अन्तरिम संविधान बन्नु अगाडि जुन संसद 81 संसद चाहिँ संसदमा भएका शक्तिहरूलाई राजाको पालामा विघटन हुँदाखेरिमा जो सडकमा पुग्नु भएको थियो दलहरू, उहाँहरू 81 चाहिँ फेरि संसदको पुनर्गठन भएपछि उहाँहरू आउनुभयो। राजालाई 81 पाखा लगाइयो। राजालाई पाखा लगाउने कुरा जनताको अनुमति लिएर जनतालाई पूर्व रूपमा थाहा दिएर गरिएको थिएन। त्यही सिलसिलामा सँगसँगै हिन्दू संविधानमा भएको हिन्दु राष्ट्रलाई चाहिँ 81 हटाएर धर्मनिरपेक्ष राज्य घोषणा गरियो। धर्मनिरपेक्ष राज्य घोषणा गर्दा पनि जनतासँग कुनै अनुमति लिएको थिएन, जनतालाई थाहा दिएको थिएन। जनताहरूलाई 81 आइपरेको धर्मनिरपेक्ष राज्य भने के हो, त्यो कस्तो हुन्छ, त्यसमा जनताको चाहिँ भावना कसरी चाहिँ समेटिन्छन् भन्ने कुराको चाहिँ जनतालाई राम्रो ज्ञान थिएन।
सुरुमा धर्मनिरपेक्ष घोषणा गर्दाखेरिमा हामी जनताहरू पहिला अल्मलियौँ। यो धर्मनिरपेक्ष आइसकेपछि त झन् आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिमा बढी टेवा दिन पाइने हो कि, झन् यसमा हामीले बढी योगदान गर्न पाइने हो कि, आफआफ्नो सनातनी धर्महरू झन् झाँगिएर पो आउने हुन् कि भन्ने सुरुमा चाहिँ त्यस्तो लागेको थियो। तर बिस्तार बिस्तार त्यसले आफ्नो रूप देखायो, होइन रहेछ। मेसिनरीको रूपमा आएका विधर्मीहरूले साङ्गठनिक रूपमा हाम्रो परम्परा, हाम्रो धर्म, संस्कृति, संस्कार, प्रथा यी सम्पूर्ण कुराहरूमा चौतर्फी रूपमा बिस्तारै आक्रमण गर्दै गरिब देशका जनताहरूलाई लोभ देखाउँदै, सम्पत्तिको लोभ देखाउँदै अनेक किसिमका चाहिँ प्रावधानहरू अपनाएर आश र त्रासको चाहिँ वातावरण सिर्जना गरेर हाम्रा परम्परा, हाम्रा धर्म संस्कृतिमाथि बिस्तारै माउ किराले ऊनको कपडा भित्रभित्र खाएर खोक्रो बनाए जस्तै अहिले हाम्रो धर्म संस्कृति परम्परालाई त्यही हिसाबले चाहिँ चौतर्फीबाट धुजा धुजा पार्ने जुन प्रयास भएको छ त्यसको हामीले भर्त्सना गर्नैपर्छ। हामी आफ्नो धर्ममा टिकेर, आफ्नो संस्कार, आफ्नो परम्परामा रहेर, आफ्नो अनुशासनमा बसेर हाम्रा परम्परामा आफ्ना बुजुर्गहरू आफूभन्दा अग्रजहरूलाई मान्ने, सम्मान गर्ने, उहाँहरूलाई आदर गर्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँका अर्थ उपदेशलाई पालन गर्ने र आफ्नो धर्म अनुशासनमा रहेर आफ्नो जीवनलाई एउटा शान्त र स्थिर रूपमा चाहिँ हिँड्नुपर्नेमा अहिले नेपाली समाजलाई उद्वेलित बनाइएको छ। र स्वयं राज्यको धर्म हुँदैन, सरकारको धर्म हुँदैन भन्ने किसिमको चाहिँ भाषण चौतर्फी रूपमा गरिएको छ। नेताहरूको चाहिँ भनाइ त्यो छ। हामी भन्छौँ एउटा ढुङ्गो, माटो, रुख, बिरुवा, पानी, सूर्यका किरण, प्रकृतिदेखि मानव निर्मित चिजहरूको त एउटा धर्म हुन्छ भने अब राज्यको धर्म हुँदैन भनेर जुन डङ्का पिटियो त्यो सरासर जानाजान देशलाई भड्खालोमा हाल्ने प्रपञ्च हो जस्तो मलाई लाग्छ। हरेक कुराको आफ्नो धर्म छ। हामीले हाम्रो धर्म हामीलाई प्यारो भए जस्तै अरू धर्मावलम्बी नेपालमा मोटामोटी रूपमा अहिले 10वटा धर्म प्रचलित छ। अब मोटामोटी रूपमा सबैले आफ्नो धर्म प्यारो लाग्नु स्वाभाविकै हो। हामी जुनसुकै धर्मावलम्बी परधर्मावलम्बीहरूलाई पनि परम्परा अनुसार हामीले मान, मर्यादा, सौहार्दता, माया, प्रेमहरू दिएका छौँ र पाएका पनि थियौँ। जब अहिले चाहिँ कसको इसारामा भन्न सकिन्न, पश्चिमा चाहिँ के अरे हावाहुरीबाट चाहिँ जुन मेसिनरी रूपमा विधर्मी अभियान जुन फैल्याउने कोसिस भयो त्यसले हाम्रो धर्म संस्कृतिहरूमा जगैदेखि हल्लाइदिएको छ। हामीलाई साह्रै ठुलो चाहिँ मानसिक पीडा परेको छ। कुनै पनि देश जतिसुकै चाहिँ भौतिक रूपमा उन्नति भए पनि, जतिसुकै धनी भए पनि यदि त्यो देशका जनताहरूमा आफ्नो परम्परा छैन, आफ्नो इतिहास छैन, आफ्नो संस्कार संस्कृति छैन, आफ्नो जनतामा अनुशासन छैन भने कुनै न कुनै एक दिन यस्तो आउनेछ कि त्यो देश भङ्ग हुन सक्नेछ र समाज भङ्ग भएपछि फेरि त्यसलाई स्थिरता दिएर फेरि त्यसलाई एउटा आकार दिन बहुत गाह्रो हुन्छ। त्यसकारण मेरो सबैसँग निवेदन छ, हामी आफ्नो धर्म संस्कार संस्कृतिहरूलाई कहिल्यै पनि नछोडौँ। आफ्नो धर्म संस्कार संस्कृतिलाई सदैव शिरमा राखेर अघि बढौँ। यसो भन्दैमा हामीले कहिल्यै पनि विगतमा पनि अरू धर्मावलम्बीहरूमाथि हामीले प्रताडना दिएनौँ, हामीले माया मोह नै दिइराख्यौँ। अबका दिनहरूमा पनि हामी कसैलाई चाहिँ हामी अपमान गर्दैनौँ, अवहेलना गर्दैनौँ, तर आफआफ्नो ठाउँमा बसेर आफआफ्नो धर्म पालना गरेर हामी हिँड्यौँ भने यो दिन, यो देश अवश्य पनि एक दिन स्थिर रूपमा चाहिँ हिँडेर शान्त, विशाल र सुशासनयुक्त, संस्कृति सुसंस्कृतियुक्त जनताहरूले चाहिँ यो देशको चाहिँ एउटा संसारमा एउटा स्वाभिमानी देश, सबभन्दा चाहिँ पुरानो धर्म हाम्रो चाहिँ यो वैदिक सनातन हिन्दु धर्म भनेको सबभन्दा पुरानो धर्म हो। त्यसले सम्पूर्ण सबैले वसुधैव कुटुम्बकमको नीति अपनाएको छ र सबैलाई यसले परिपालन गरेर संरक्षण गरेर हिँड्न सक्ने ल्यागत र तागत यो हाम्रो संस्कृतिमा छ। त्यसलाई हामी पहिलेदेखिका चाहिँ जुन हिन्दु धर्मावलम्बीहरू छौँ, जुन वैदिक सनातनीहरू छौँ, उहाँहरूले एक आपसमा द्वेष फैलाएर होइन, एक आपसमा खुट्टा तानेर होइन, एक आपसमा अरूसँग जुधेर बाजेर होइन, सबैसित प्रति हातेमालो गरेर, सबैप्रति प्रेम फैलाएर आफ्नो धर्म संस्कृतिको महत्त्व एकले अर्कोलाई सम्झाएर यो देशलाई सुसंस्कृत बनाउनु पर्छ भन्नेमा म दृढ छु र सबैलाई मेरो हार्दिक निवेदन पनि यही छ।
जस्तो हिन्दु धर्म र हिन्दु राष्ट्रको बारेमा हजुरको के छ धारणा?
अब हिन्दु धर्म, हिन्दु राष्ट्र भन्ने जुन हिन्दु भन्ने शब्द छ, यो कहिलेबाट चाहिँ प्रचारमा आयो, कहिलेबाट यसको प्रादुर्भाव भयो, त्यसको चाहिँ इतिहासको बारेमा म त्यति बढी विज्ञ होइन, म त्यति त्यसको चाहिँ इतिहासको गर्भको कुरा म जान्दिनँ। तर सनातन धर्म चाहिँ यो देशको चाहिँ सुरुदेखिको हाम्रो जग भनेको सनातन धर्म हो।
हजुर।
सनातन धर्मको चाहिँ दुई भाग छ, एउटा वैदिक एउटा अवैदिक। जुन बेलामा वेदको उत्पत्ति भयो त्योभन्दा अगाडि पनि यो संसारमा, ब्रह्माण्डमा, यो पृथ्वीमा मानिस थिए। उनीहरूले पनि एउटा आफ्नो सनातनी धर्म त्यो बेला पनि पालन गर्थे। त्यसलाई अवैदिक काल भनिन्छ। र वैदिक काल वेदको सिर्जना भइसकेपछि, वेदको उत्पत्ति भइसकेपछिको चाहिँ काललाई वैदिक काल भनिन्छ। र त्यो धर्म, सनातनी धर्म वेद उत्पत्ति हुनुभन्दा अगाडि पनि थियो। वेद उत्पन्न भइसकेपछि वेद, उपनिषद, 18 पुराण, षट्शास्त्र, यी सम्पूर्ण चाहिँ धर्मशास्त्रहरू प्रादुर्भाव भइसकेपछि पनि अहिले अखण्ड रूपमा चाहिँ त्यो वैदिक सनातन धर्म आजसम्म चलिआएकै छ। र हिन्दु राष्ट्रको विषयमा सबभन्दा पहिला मेरो माग के छ भने, यो जसरी चाहिँ जनतालाई नसोधिकन, जनताको अनुमति नलिकन, जनमत एउटा सङ्कलन नगरिकन 81 राति मध्यरातमा संसदबाट चाहिँ यो हिन्दु राष्ट्रलाई हटाएर धर्मनिरपेक्ष राज्य घोषणा गरियो। त्यो काम अनपेक्षित काम थियो, त्यो हालो काँचो काम थियो, त्यसले जनतालाई चाहिँ भित्रैदेखि चित्त दुखाएको छ। अब चाहिँ राज्यले के गर्नु पर्यो भने सबभन्दा पहिला धर्मनिरपेक्ष राज्य भन्ने जुन संवैधानिक वाक्य छ त्यसलाई संविधानबाट हटाउनु पर्यो, संविधान संशोधन गरेर। र धर्मनिरपेक्ष राज्य हटिसकेपछि जुन ठाउँ खाली हुन्छ हो त्यसमा चाहिँ नि सनातनी राज्य, धार्मिक स्वतन्त्रता सहितको सनातनी राज्य त्यसमा लिपिबद्ध गरियोस् भन्ने मेरो माग छ। अब यसमा चाहिँ सम्पूर्ण जनताहरूसँग सोधपुछ गरेर, जनताहरूको राय लिएर, जनताको सुझाव लिएर कुन वाक्य राख्दा उपयुक्त हुन्छ। किनभने धर्म भनेको चाहिँ अक्षर मात्र होइन, धर्म भनेको जीवन पद्धति हो। हामीले हाम्रो धर्म चाहिँ जीवन पद्धतिबाट हटायौँ, हाम्रो आचार संहिताबाट हटायौँ, हाम्रो दैनन्दिनी हाम्रो क्रियाकलाप गतिविधिबाट हटायौँ भने हामी निर्जीव मुर्दा सरह हुनेछौँ। त्यसकारण धर्म भनेको चाहिँ हाम्रो जीवन पद्धति हुनुपर्दछ र त्यहाँ उपयुक्त वाक्य चाहिँ संविधान संशोधन गरेर राखियोस्। त्यो चाहिँ वैदिक सनातन हिन्दु राष्ट्र पनि हुन सक्ला, धार्मिक स्वतन्त्रता सहितको सनातन राज्य पनि हुन सक्ला, जहाँ बौद्ध धर्म मान्ने असङ्ख्य चाहिँ जुन व्यक्तिहरू दाजुभाइहरू हुनुहुन्छ नेपालीहरू, उहाँहरू पनि त्यसमा अटाउनु पर्दछ। मुन्धुम धर्म मान्ने मुन्धुम संस्कृतिका चाहिँ हाम्रा दाजुभाइहरू पनि त्यसमा हटाउनु पर्दछ। र अहिले चलन चल्तीमा रहेका 10वटा जुन धर्महरू नेपालमा चलिरहेका छन् ती सबैले आनन्दपूर्वक आफ्नो परम्परा अनुसार आफ्नो स्वधर्मलाई पालन गर्न पाउने व्यवस्था हुनुपर्दछ। त्यस्तो किसिमको शान्त स्वराजको व्यवस्था होस् भन्ने छ।
जस्तो अहिलेको पुस्ताले त हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज केही पनि होइन, अहिले त आधुनिक विज्ञान आइसकेको छ, अहिले त्यही रूढिवादीमा जाने हो र त्यही सोच राख्ने हो र भन्छन् पनि। कसरी अहिलेको युवा पुस्तालाई हाम्रो धर्म, संस्कार, संस्कृति, वेदको विषयमा, गीताको विषयमा बुझाउन सकिन्छ त?
अहिले यसको विषयमा जुन भर्खरै सनातन संयुक्त मोर्चाले आफ्नो चाहिँ कार्यक्रममा यो के अरे सञ्चार माध्यम मार्फत विभिन्न किसिमका चाहिँ वेदका महत्त्व, उपनिषदका महत्त्व, 18 पुराणका महत्त्व, षट्शास्त्रका महत्त्व, रामायण महाभारत लगायत चाहिँ हाम्रा परम्परादेखिका चाहिँ विभिन्न ज्ञान विज्ञानका कुराहरू कथाहरूमा को माध्यमबाट, अर्थ उपदेशको माध्यमबाट जुन प्रचार प्रसारको थालनी गरेको छ यो चाहिँ सराहनीय छ।
यसलाई यही रूपमा अगाडि बढाउनु पर्छ भन्ने चाहन्छु। अझ मूलत मेरो माग के छ भने नेपालमा पहिलेदेखिको चाहिँ धर्म संस्कृतिका अगुवाको रूपमा रहनुभएका मठाधीशहरू, हिन्दू धर्मका पीठाधीशहरू, पुजारीहरू, धर्मगुरुहरू, व्यासासनमा बस्ने धर्मगुरुहरू, पुरोहितहरू, बौद्ध धर्मका ठुल्ठुला चाहिँ ज्ञानी भन्तेहरू, मुन्दुम संस्कृतिका ठुल्ठुला चाहिँ विद्वान दार्शनिकहरू, उहाँहरू सबैले चाहिँ पुनः एकपल्ट सबै एकले अर्कोको सम्मान गर्दै आफआफ्ना हिन्दू धर्मका चाहिँ ज्ञाताहरूले हिन्दू धर्मका शास्त्रहरूको माध्यमबाट, बौद्ध धर्मका ज्ञाताहरूले त्रिपिटक लगायत बौद्ध धर्म शास्त्रका माध्यमबाट, मुन्दुम संस्कारका ज्ञाताहरूले मुन्दुम संस्कृतिका पाठ्यपुस्तकहरू त्यहाँका चाहिँ धर्मशास्त्रको माध्यमबाट चौतर्फी रूपमा नेपालमा आफआफ्नो धर्म संस्कार संस्कृतिको चाहिँ फैलावट, त्यसको प्रचार प्रसार गर्नुपर्दछ। त्यो उहाँहरूको ठुलो कर्तव्य हो। अहिले म देखिरहेको छु ठुल्ठुला चाहिँ धार्मिक नेताहरू आफ्नो स्वार्थवश हो वा के हो उहाँहरू पन्छेर बस्नुभएको छ। उहाँहरूलाई राष्ट्रिय स्वार्थको चाहिँ कुनै चिन्ता भए जस्तो लाग्दैन। यो धर्म नष्ट भयो भनेदेखि सबभन्दा पहिलो मार उहाँहरूले खेप्नुपर्नेछ। त्यसपछि चाहिँ जनताले त यसै न उसै मार खेपिरहेकै छन्। उहाँहरूले अहिले अगाडि बढेर, एक कदम अगाडि बढेर आफ्नो संस्कार संस्कृति धर्म शास्त्रहरूको चाहिँ प्रचार प्रसार गरेर अहिलेका नयाँ पिँढीका युवाहरूलाई, पढेलेखेका पिँढीहरूलाई ज्ञान र विज्ञान नजोडिकन कुनै पनि कुरा सफल हुँदैन। त्यसकारण ज्ञानबाट विज्ञान उत्पन्न भएको हो। विज्ञान र ज्ञानको चाहिँ सम्मिश्रणबाट मात्रै हरेक कुरा विकास हुन्छ, हरेक कुरा आविष्कार हुन्छ र जनतामा रहेका भ्रमहरू पनि दूर हुन्छन् र हाम्रा जब सोचाइमा त्यो अनुसार परिवर्तन आउँछ। हामी एकले अर्कोलाई सम्मान गर्ने बानी बस्छ, एकले अर्कोलाई माया प्रेम गर्ने बानी बस्छ, एकले अर्कोलाई आदर गर्ने बानी बस्छ। वसुधैव कुटुम्बकमको लक्ष्य त्यतिखेर पुरा हुन्छ भन्ने मलाई लाग्छ। र अहिलेका नवयुवाहरूले पनि जो विज्ञान पढ्नुभएको छ, इन्जिनियरिङ पढ्नुभएको छ, समाजशास्त्र पढ्नुभएको छ, उहाँहरूले पनि सोच्नुपर्छ कि यो संसार कसरी चलिरहेको छ, यो परम्परा कसरी चल्दै आयो, यसका चाहिँ गुण वैगुण के हुन्, हामीले अहिले पढेका किताबमा चाहिँ ती सब कुराहरू कहाँ कहिलेदेखि छुटाइयो, किन ती कुराहरू चाहिँ समावेश गरिएन, त्यो सबै सोच विचार गरेर ज्ञानका कुराहरू पनि विज्ञानका किताबमा समाहित गर्नुपर्छ र ज्ञानको इतिहासलाई मर्न दिन हुँदैन। त्यसकै आधारमा विज्ञान अडेको छ। यदि ज्ञानको गर्भ गृह भएन भने विज्ञानको भवन ठडिँदैन भन्ने कुरालाई सोचेर उहाँहरूले राज्यसँग माग गर्नु पर्यो कि पुराना चाहिँ इतिहास, पुराना धर्मशास्त्र, पुराना वेदहरूलाई अनेक किसिमका चाहिँ बुझ्ने भाषामा परिणत गरेर, उल्था गरेर, अनुवाद गरेर सम्पूर्ण जनताका घर घरमा संस्कार संस्कृति चाहिँ झल्किने किसिमको ज्ञान फैलाउनुपर्छ। स्कुल कलेजहरूमा त्यही किसिमको सिलेबसहरूमा समावेश गर्नुपर्छ भन्ने कुराको अहिलेका विद्यार्थीहरूले पनि माग गर्नुपर्छ भन्ने म ठान्छु।
जुन हाम्रो सनातन धर्ममा जुन सम्प्रदायको बारेमा जुन विभिन्न खेमाहरू छन्, यसले कतिको असर गरेको छ त गुरु?
धन्यवाद। यो धेरै असर गरेको छ। सम्प्रदाय कहाँबाट सुरु भयो त्यो थाहा छैन। वैदिक सनातन धर्ममा एउटै चाहिँ वेदहरूले अहम ब्रह्मास्मि, तत्त्वमसि, अयमात्मा भन्ने जस्तो चाहिँ गूढ ज्ञानका चाहिँ अर्थहरू लाग्ने गरी उहाँहरूले श्लोकहरू निर्माण गर्नुभएको छ। हामीभित्रै ईश्वर छ, सबै धर्मले त्यही भन्छ, तर हामीले आफूभित्र रहेको ईश्वरलाई कहिल्यै पनि खोज्ने चिन्ने प्रयत्न गरेनौँ र भौतिक रूपमा चाहिँ मै हुँ मै हुँ मात्र भन्यौँ। म भित्र के छ, मलाई कसले चलाइरहेको छ, म कसरी मेरो मुखबाट चाहिँ बोली निस्किरहेको छ, कसरी मेरो चाहिँ के अरे ब्रह्मले चाहिँ सोचिरहेको छ, मेरो दिमागमा कसरी चाहिँ यस्ता विचारहरू आइरहेको छन्, यहाँ कुन शक्तिले चाहिँ हामीलाई यो के अरे तत्त्व दिएर चाहिँ हामी चलिरहेका छौँ, त्यतातर्फ कसैको पनि ध्यान गएको छैन। त्यो बडा शान्तपूर्वक सोच्ने कुरा हो। र सम्प्रदायको उदय भनेको चाहिँ एउटै व्यक्तिले, एउटै चाहिँ के अरे धार्मिक नेताले, एउटै सामाजिक दिग्दर्शकले, एउटै चाहिँ समाजशास्त्रीले भएभरका जनताहरूलाई एकै ठाउँ जम्मा गरेर ज्ञान बाँड्ने, बुद्धि बाँड्ने, अर्थ उपदेश दिने र आफूले जानेको कुरा सिकाउन सम्भव हुँदैन। किनभने हाम्रो देशमा अहिले पनि हामी परम्परागत रूपमा छौँ, भौतिक विकास त्यति धेरै भएको छैन, प्रविधिको विकास भर्खर भर्खर हुँदैछ। मेचीमा बोलेको एउटा अगुवाले बोलेको कुरा महाकालीको जनताले सुन्न सक्ने अवस्था छैन। त्यसकारण त्यो बेलामा चाहिँ ऋषिमुनिहरूले एउटा एउटा झुन्ड झुन्ड, एउटा एउटा चाहिँ के अरे समुदाय खडा गरेर उहाँहरूले चाहिँ अर्थ उपदेश दिने जुन प्रारम्भमा सुरु भयो, त्यसपछि सम्प्रदायको उदय भएको मैले बुझेको छु। तर पछि हुँदा हुँदा अब त्यस्ता सम्प्रदायका चाहिँ धर्मगुरुहरू, अगुवाहरूमा एउटा स्वार्थ पैदा भयो।
हजुर,
उहाँहरू चाहिँ आफ्नो स्वार्थको कारणले मलाई नै सबैले मानुन्, म नै सर्वेसर्वा हुँ, मेरो प्रतिस्पर्धामा ज्ञान बाँड्ने अर्को गुरु चाहिँ मभन्दा ठुलो होइन, उहाँभन्दा म नै सर्वेसर्वा हुँ, उहाँले भनेको कुरा गलत हो, मैले भनेको कुरो मात्र ठिक हो भन्ने किसिमका चाहिँ सोचको विकास हुँदै गयो। र त्यो सम्प्रदाय, एउटा सम्प्रदायले अर्को सम्प्रदायको खुट्टा काट्ने, एउटा सम्प्रदायले अर्को सम्प्रदायको आलोचना गर्ने, आफू मात्रै सर्वेसर्वा ठान्ने, त्यस्तो चाहिँ हिसाबले चाहिँ हिन्दु धर्म संस्कार संस्कृतिमा त्यो किसिमको एउटा विकिरण पैदा भयो। त्यो विकिरणले बिस्तार बिस्तार समाजमा चाहिँ मैले अघि नै निवेदन गरे जस्तो माउ किराले कपडा काटे जस्तो चाहिँ त्यो खाँदै खाँदै गयो। र हामी जनताहरू, हामी सोझा जनताहरू, हामी अनुयायीहरू, हामी भक्तहरूले पनि वास्तविक कुरा बुझ्नतिर लागेन। मेरो गुरुले भनेको कुरा सत्य, अर्को गुरुले भनेको कुरा असत्य भन्ने तर्फमा त हामी लाग्यौँ। यसरी चाहिँ गयौँ भने यो समाज चाहिँ फाट्ने, समाजमा भड्खाला पर्ने, समाजमा चिराचिरा हुने, एकले अर्कोप्रति प्रेम दर्शाउनुको सट्टा एकले अर्कोप्रति ईर्ष्या द्वेष जन्माउने, त्यो हिसाबको चाहिँ जुन एउटा दुर्दान्त एउटा सङ्केत देखिएको छ, यसले अन्ततोगत्वा देशलाई चिराचिरा बनाउँछ, देशलाई पृथक पृथक बनाएर समुदाय संस्था हाम्रो एउटा सिङ्गो समुदायलाई नै यसले एउटा खण्डित बनाउँछ भन्ने मलाई लाग्छ। र यसमा सबै सजग हुनुपर्छ। यो सम्प्रदाय के अरे मासिएर एउटै चाहिँ सबै एउटै चाहिँ समुदायमा जान अब गाह्रो छ। जुन समुदायमा लागे पनि म मान्छे हुँ, मेरा केही कर्तव्य छन् राष्ट्रप्रति, धर्मप्रति, आफ्ना संस्कार संस्कृतिप्रति, आफ्ना पूर्वजहरूप्रति मेरा कर्तव्य छन्। मैले त्यो कर्तव्य पुरा गर्नुपर्छ र ठाउँ, भूगोल, रीति रिवाज अनुसार, जातीय चाहिँ के अरे संस्कार अनुसार पनि कतै एउटै भन्न खोजेको एउटा चिजलाई एउटा तरिकाले चाहिँ पालना गरिएको छ भने अर्को भूगोलमा जाँदाखेरिमा त्यही कुरालाई अर्को तरिकाले प्रयोग गरिएको छ। अन्ततोगत्वा भन्न खोजेको कुरा एउटै हो, हामीभित्र ईश्वर छन्, हाम्रा केही हामीले यहाँ ईश्वरले रचना गर्नुको पनि एउटा ठोस उद्देश्य होला। हामीले यहाँ जन्मिएपछि एक दिन अवश्य मर्नुपर्छ, तर बाँचुन्जेलसम्म सबैको हित, सबैको चाहिँ के अरे हित चिताएर आफू जन्मिएको चाहिँ माटो, आफू बसेको देश, आफू हुर्केको देशलाई कहिल्यै पनि तल नपर्ने गरी आफ्नो देशको चाहिँ हित चिताएर, आफ्नो समाजको हित चिताएर, आफ्ना पुर्खाहरूलाई सम्झेर, आफ्ना बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा र ज्ञान दिएर, आफ्ना व्यवसायलाई राम्रोसँग चाहिँ सञ्चालन गरेर हामी यो देशलाई स्वर्ग बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
जसरी अहिले बहुमत रूपमा ओमकार परिवार अथवा हिन्दूहरू छन्, तर आखिर किन हिन्दूहरू एकजुट हुन सक्दैनन् त गुरु? के हिन्दु राष्ट्रको निमित्त सबै हिन्दूहरू एकजुट हुन्छन् कि हुँदैनन्?
समग्रमा हामीले वैदिक सनातन धर्मावलम्बी भनौँ वा सनातनी भनौँ वा हिन्दू भनौँ, जे भने पनि ओम भन्ने चाहिँ जुन तत्त्व छ, जुन ओम भन्ने जुन महामन्त्र छ, त्यसको अन्तर्गत रहेका हामी सबै एउटै हौँ। हामी सबै एक अर्काप्रति आश्रित छौँ। अहिले हामीलाई चाहिँ शब्दको एउटा जालमा पारेर त हिन्दू, हिन्दूभित्र पनि तेरो सम्प्रदाय यो, मेरो सम्प्रदाय यो, कोही यो नामका, कोही त्यो नामका, कोही त्यो नामका सम्प्रदाय गरेर एकले अर्कोलाई हेला गर्ने, के अरे एकले अर्कोलाई भेदभाव गर्ने, त्यस्तो किसिमको चाहिँ एउटा ज्यादै चाहिँ एउटा कष्टकारक किसिमको चाहिँ एउटा अभियान चलाइएको छ। यो हामी सबैको लागि घातक छ। यो अन्ततोगत्वा बन्द हुनुपर्छ व्यवहारमा। सैद्धान्तिक रूपमा कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, कोही के अरे मुन्दुम होला, वा कोही इसाई होला, कोही मुसाई होला, यी सबै कुरा एउटा मानव हुन्, एकले अर्कोलाई सम्मान गर्नुपर्छ। तर नेपालमा पछिल्लो अवधिमा के अरे हाम्रा बाउबाजेको पालामा रहेका यस देशमा रहेका मुसलमानहरू, यस देशमा रहेका इसाईहरू, यस देशमा रहेका असङ्ख्य चाहिँ हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू एक आपसमा दाई भाइ, ठुलोबा कान्छबा, काका मामा भनेर एकले अर्कोलाई साइनो लगाएर प्रेम आदर प्रयोग गर्ने चलन थियो। पछि हुँदा हुँदा आएर चाहिँ यो व्यक्तिगत स्वार्थको हिसाबले मैले अघि पनि निवेदन गरेँ, अगुवाले चाहिँ आफ्नो स्वार्थवश त्यसलाई चाहिँ समाज विखण्डन गर्ने उद्देश्यले आफू ठुलो हुने किसिमले चाहिँ त्यस्तो किसिमको प्रसार प्रसार गर्दै गर्दै ल्याए। र अहिले चाहिँ अब यो हिन्दु धर्म र हिन्दु राष्ट्र जुन भनियो, मेरो विचारमा शब्दमा चाहिँ हामीले धेरै चाहिँ के अरे टाउको दुखाइरहनु पर्ला जस्तो मलाई लाग्दैन। हिन्दु राष्ट्रको सट्टा वैदिक सनातन राष्ट्र राखे पनि हामीलाई कुनै आपत्ति छैन।
हजुर।
हिन्दू भनेको चाहिँ त्यो भित्रको एउटा सार, एउटा तत्त्व चाहिँ समग्रमा हिन्दू भनियो। अब त्यसभित्र रहेका चाहिँ के अरे हाम्रो चाहिँ के अरे श्री वैष्णव, शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, शाक्त सम्प्रदाय, गणपति सम्प्रदाय, यी विभिन्न सम्प्रदाय, त्यसपछि पछि फेरि आएर कुनै पनि सम्प्रदायमा को नाम नलिकन आफ्नो चाहिँ नि वेदमा चाहिँ के अरे उल्लेख भएका कर्मकाण्ड, ज्ञानकाण्ड, भक्तिकाण्डका चाहिँ जुन धारा छन्, तिनवटा धारा छन्, ती धारालाई पक्रेर अब ज्ञानकाण्डमा पनि विभिन्न सम्प्रदाय चाहिँ खडा गरेर विभिन्न गुरुहरू खडा भएर उहाँहरूले चाहिँ त्यसलाई विभक्त गर्नुभयो।
हजुर।
उहाँहरूले एक अर्काप्रति चाहिँ विद्वेष प्रदर्शन नगरिकन एक अर्काप्रति प्रेम र समर्पण र सद्भाव प्रयोग गरेर उहाँहरूले यो भूमिका खेल्नु पर्दछ। तपाईँहरू चाहिँ जहाँ जुन बाटो हिँडे पनि पुग्न पर्ने एउटै घरमा हो।
हजुर।
बाटो फरक फरक होलान्, तर पुग्न पर्ने गन्तव्य त बेलुका त घरै हो। त्यो घरमा पुग्न तपाईँहरूलाई जुन बाटो जाँदा सजिलो पर्छ, जुन बाटो जाँदा तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, त्यो बाटो हिँड्नुहोस्, एक अर्काप्रति विद्वेष नगर्नुहोस् भन्ने किसिमको चाहिँ सन्देश यो धर्मावलम्बी धर्मका अगुवाहरू र राजनीतिमा बसेर देश हाँक्नेहरू, देशलाई चाहिँ सञ्चालन गर्नेहरूले पनि यो धर्म संस्कृति बिग्रियो भनेदेखि समाज बिग्रिन्छ, समाज बिग्रियो भनेदेखि अन्ततगत देश बिग्रिन्छ र हामीले शासन गर्ने मौका पनि पाउने छैनौँ भन्ने कुरोलाई शिरमा राखेर यसलाई चाहिँ उहाँहरूले चाहिँ आफू सच्चिनु पर्यो। आफू चाहिँ तटस्थ भएर चाहिँ कुनै पनि किसिमको एक धर्मावलम्बीले अर्को धर्मावलम्बीप्रति विद्वेष, झैझगडा, मारकाट गरेको चाहिँ टुलु टुलु हेरेर चाहिँ मलाई राजनीति गर्न सहिलो हुन्छ भनेर चाहिँ हेरेर बस्नु भएन। राजनीतिक नेताले पनि त्यो कुरा विचार गर्नु पर्यो। र जहाँसम्म शब्दमा नखेलिकन हामी सनातनी हौँ। सनातन कहिले पनि नष्ट भएर जाँदैन, किनभने वेद उत्पत्ति हुनुभन्दा अगाडिदेखि चाहिँ जबदेखि मान्छे मानवको सृष्टि भयो, त्यो मानवको सृष्टि भएदेखि सँगसँगै चलिआएको धर्म आजसम्म चलिरहेकै छ। आज हामीलाई चाहिँ अलिकति चाहिँ के अरे कस्तो कस्तो एउटा भ्रम सिर्जना गरिएको छ। त्यो भ्रम सिर्जना गरिएको कारणले हामी कुहिरोको काग जस्ता भएका छौँ। आगोको फिलुङ्गोलाई खरानीले ढाकेको छ, त्यो खरानी हटाएपछि आगोको फिलुङ्गो जताततै बाहिर निस्किन्छ।
हजुर।
र यो हाम्रो सनातनी धर्म र सनातनी राज्य पनि एक दिन अकण्टक भएर खडा हुनेछ भन्नेमा म विश्वास गर्छु।
अहिलेको पुस्ता आफ्नो पेट पाल्नको निमित्त क्रिस्चियनको देशमा, मुस्लिमको देशमा जुन गइरहेको छ भने त्यहाँबाट आएको जुन त्यहाँको संस्कार संस्कृति सिकेर जुन नेपालमा भित्रिरहेको छ, अब यसलाई रोक्नको निमित्त चाहिँ राज्यले कस्तो पहल कदमी चाल्न पर्छ कि आम मान्छेले चाल्न पर्छ कि के छ हजुरको धारणा?
यसमा सबभन्दा ठुलो भूमिका त राज्यकै हुन्छ।
हजुर।
राज्य भन्दाखेरिमा राज्य सञ्चालन गर्ने उपल्लो तहदेखि तलसम्मले त्यसलाई पालना गर्नुपर्छ।
हजुर।
त्यो भनेको कस्तो भने राज्यले आफ्नो देशमा योग्यता पुगेका मान्छेहरूलाई, युवाहरूलाई आफ्नै देशमा चाहिँ उपयुक्त चाहिँ सुहाउँदो एउटा काम दिन नसकेको कारणले गर्दाखेरिमा व्यक्तिहरू अनेक दुःख पाएर, अनेक कष्ट पाएर विदेश गइरहेका छन्।
हजुर।
कुनै पनि व्यक्तिहरू रहरले चाहिँ विदेश गए जस्तो मलाई लाग्दैन।
आफ्नो घरको चाहिँ के अरे समस्यालाई परिपूर्ति गर्न नसकेर बाहिर गए जस्तो लाग्छ। हामी कहाँ फेरि एउटा कस्तो चाहिँ एउटा प्रचलन पनि आयो भने अहिले यो भौतिकवादी युग भएर हो वा के हो, धेरै ठुलो आकाङ्क्षा, धेरै ठुलो माग राख्ने, धेरै ठुलो अपेक्षा गर्ने जनताले राज्य उप पनि र एउटा घरमा रहेका चाहिँ बालबच्चाहरूले आफ्नो अभिभावकप्रति पनि धेरै ठुलो अपेक्षा राख्ने चलन आयो। त्यो पुरा गर्न नसकेपछि अनि पल्लो घरको वल्लो घरको मान्छे बाहिर गइसकेपछि र उसको राम्रो घर बनेको, उसले राम्रो किसिमको भौतिक पदार्थको चाहिँ के अरे आनन्द लिन सक्ने गरी चाहिँ सामर्थ्यवान भएको त्यो देखिसकेपछि त्यो देखासेखीले पनि काम गरेको छ। हामी आफ्नो देशमा सानोतिनो काम भए पनि विदेशमा गएर 10 लाख रुपियाँ महिनाको खानु र आफ्नो देशमा आफ्नो बाबु आमाको काखमा आफ्ना जान छोरीछोरीको सानिध्यमा बसेर 30-35 हजार 50 हजार रुपियाँ यहाँ खानु चाहिँ यसले जित्छ। आफ्नो देशको सेवा पनि हुन्छ, हामी आफ्नो परिवारसँग बसेर चाहिँ दुःख सुख बाँड्न पनि सक्छौँ भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ शिक्षा, त्यस्तो किसिमको दीक्षा, त्यस्तो किसिमको चाहिँ के अरे प्रबन्ध राज्यले पनि गर्न सकेन।
हजुर।
यो राज्यले अविलम्ब यसमा थालनी गर्नुपर्छ।
हजुर।
दोस्रो कुरो, हामी अभिभावकहरूले पनि छोराले बाहिर गएर धेरै कमाएर ल्याउँछ, हामी सुख सहजमा बाँच्छौँ, ठुलो घर बनाउला भन्ने किसिमको चाहिँ म त्यो मनोगत रूपको चाहिँ त्यो भ्रमलाई त्याग्नु पर्यो र घरका अभिभावकहरूले पनि आफ्ना बालबच्चालाई बाबु नानी बाहिर गएर धेरै कमाउनुभन्दा आफ्नो देशमा हामी सँगै बसेर चाहिँ थोरैको कमाइले पनि हामी चित्त बुझाउन सक्छौँ। हाम्रो आकाङ्क्षा धेरै ठुलो राख्न भएन। हाम्रो देशको परिस्थिति, हाम्रो आफ्नो परिस्थिति, अब हेर्नुहोस् न नेपालको चाहिँ कस्तो विडम्बना छ। मेचीदेखि महाकालीसम्मको चाहिँ पहाडदेखि चाहिँ हिमालदेखि तराईसम्मको चाहिँ भूभागमा यसो हामीले चाहिँ पाएक पर्ने ठाउँमा सकेको ठाउँमा तपाईँ हेर्न जानुभयो भने पहाडमा अधिकांश गाउँका गाउँ सबैमा घरमा ताला लागेको छ, सबै घर चाहिँ खेती बाँझो राखेर बाहिर जानुभएको छ। यसको अर्थ के भने भएको आफ्नो चाहिँ जग्गा जमिन बाँझो छ, आवश्यकता दैनिक आवश्यकता परिपूर्ति गर्नको लागि छोरा नाति विदेश गएको छ, बुढापाका बाबुआमालाई सहरमा डेरामा लगेर राखिदिएको छ, बालबच्चालाई चाहिँ सहरी वातावरणमा लगेर चाहिँ बोर्डिङमा भर्ना गरिदिएको छ। जति कमाए पनि सदैव अपुग हुने किसिमको चाहिँ आकाङ्क्षा छ, त्यस्तो किसिमको हाम्रो भोगाइको माग छ।
हजुर।
त्यसले चाहिँ न परिवार माथिल्लो स्तरमा पुग्न सक्छ, न हाम्रो देश माथिल्लो स्तरमा पुग्न सक्छ। यस्ता विकृति विसङ्गतिहरू हटाउन राज्यले प्रमुख भूमिका खेल्न पर्यो, राज्यले अनुसन्धान गर्नु पर्यो। हामी कसरी चाहिँ हाम्रा युवाहरूलाई चाहिँ आफ्नो देशमा काम दिन सकिन्छ र विदेश पलायनबाट रोक्न सकिन्छ भन्ने कुरो राज्यले व्यवस्थाको साथसाथै यी कुराहरू चाहिँ स्कुलका शिक्षाका माध्यमबाट, सञ्चार माध्यमबाट राज्यले चाहिँ आफ्ना धारणाहरू चाहिँ व्यक्त गर्नु पर्यो। राज्यले आफ्ना अभिभावकहरूलाई, प्रत्येक नेपाली अभिभावकहरूलाई चाहिँ अनुनय विनय गरेर आफ्ना बालबच्चालाई पनि यही किसिमले सम्झाउन राज्य प्रयत्नशील छ, राज्य अगाडि बढिरहेको छ, राज्यले चाहिँ यो व्यवस्था गर्न खोजिरहेको छ। तपाईँहरू हामीलाई साथ दिनुहोस् भनेर राज्यले अग्रसर भएर अनुनय विनय गर्नु पर्यो र हामी सबै जनताहरू मिलेर चाहिँ यो रोगलाई पन्छाउने काम गर्नु पर्यो। किनभने एउटा बच्चा चाहिँ कमाइ मात्र गरेर ल्याउँदैन, बाहिर विदेशमा अहिले अघि नै हजुरले भनेको जस्तो कोही क्रिस्चियन देशमा गएर चाहिँ त्यहाँ बसेको छ, त्यहाँ बसन्जेलसम्म ऊ बाध्य भएर क्रिस्चियन धर्म पालन गर्नुपर्ने हुन्छ, क्रिस्चियन संस्कार संस्कृतिमा ऊ त्यहाँ प्रवृत्त भइसकेको हुन्छ। कुनै मुस्लिम देशमा गएपछि मुस्लिमको त्यहाँको धर्म, त्यहाँको संस्कार संस्कृति बाध्य भएर उसले पालन गर्नुपर्ने हुन्छ र फर्केर आउँदाखेरिमा त्यो लिगेसी पनि उसले बोकेर ल्याउँछ यहाँ। त्यस कारण चाहिँ यी धेरै विकृतिहरू हुन्छ र पछि गएर यसले हाम्रो राष्ट्रको चाहिँ एउटा स्वाधीनता, हाम्रो देशको अस्तित्वलाई समेत गम्भीर असर पर्ने हुनाले बेलैमा सिङ्गो राज्यले यसमा सजग भएर अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब वैदिक सनातन राष्ट्र निर्माण गर्नको निमित्त, स्थापना गर्नको निमित्त आम मान्छेले के गर्दाखेरि उचित हुन्छ र वैदिक सनातन हिन्दु राष्ट्र आउँछन् गुरु?
अब यो अघि नैकै प्रसङ्गसँग जोडिएको कुरा हो। यसमा चाहिँ सबभन्दा पहिला त राज्यले नै यो विखण्डनको चाहिँ के अरे कुरै नबुझिकन, जनताको चाहिँ राय नलिकन, जनताको चाहना नबुझिकन 81 एउटा चिनेको कालो, ढुङ्गाले चिनेको कालो कसैले 81 चाहिँ भत्काइदियो भनेदेखि त्यो सबै एकपछि अर्को भत्किँदै भत्किँदै जाने हो।
पहिरो लाग्ने पनि त्यसै गरी हो, बेलामा रोकेन भने।
हजुर।
अब राज्यले कुन हिसाबले चाहिँ त्यतिखेर धर्मनिरपेक्ष घोषणा गर्यो, के उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर त्यो धर्मनिरपेक्ष घोषणा गर्यो। त्यसपछि धर्मनिरपेक्षको के अरे घोषणा गर्दाखेरिमा सायद त्यतिखेरका राज्य सञ्चालकहरूले यस्तो विद्वेष बढ्छ, यस्ता विकृति बढ्छन्, यसरी सोझा साझै जनताहरू चाहिँ यसरी चाहिँ के अरे विदेशीहरूको चङ्गुलमा पर्छन् भन्ने कुरो सोचेको थिएन कि, अथवा यस्तो होला भन्ने विकृति आउला भन्ने उसले कल्पनै गरेको थिएन कि, एक अर्को धर्मावलम्बीहरूले आफ्नो धर्मअनुसारको चाहिँ परिपालन गर्ने, अरूको धर्ममा हस्तक्षेप नगर्ने भन्ने त संविधानमा लेखिएको छ। त्यसलाई कडाइका साथ पालन गराउने काम त राज्यकै हो। राज्यले त्यसमा किन ध्यान दिएन? त्यतातर्फ राज्यले ध्यान दिनु पर्यो र तपाईँ हामी सम्पूर्ण जनताहरूले पनि यसलाई हाम्रो कर्तव्यको रूपमा लिएर हामीले यसलाई सुधारतर्फ लाग्नुपर्छ।
जुन अब हामी अन्तमा आइसकेका छौँ, आम जनसमुदायलाई हजुरले भन्नुपर्ने कुरा र छुटेका केही कुराहरू छ भने राखिदिनुहोस् न।
अहिले यो गणतन्त्र आइसकेपछि, सङ्घीयता लागू भइसकेपछि, समावेशिता लागू भइसकेपछि, धर्मनिरपेक्षता लागू भइसकेपछि त्यसमा संविधानमा लेखिएका कुराहरू कति प्रतिपालना भए, कति भएनन्, कति पालना नहुनुमा चाहिँ कुन शक्तिले कसरी तत्त्व खेलेको छ, त्योतर्फ राज्यले एकदम चनाखो भएर हेर्न पर्यो। यदि यो व्यवस्था देश र जनताको चाहिँ भलाइको लागि, यो व्यवस्था देशको उन्नतिको लागि ल्याइएको हो भने किन उन्नतिमा जान सकेन, अघि बढ्न सकेन? किन जनताहरू एक आपसमा मिलेर चाहिँ देशको विकास गर्न पर्ने, आफ्नो जीवन सुधार्न पर्ने ठाउँमा जान सकेनन्? कसरी चाहिँ विदेश फैलिरहेको छ, कसरी चाहिँ देश चाहिँ पूर्वतिर जान पर्ने देश पश्चिमतिर गइरहेको छ? यसतर्फ चाहिँ राज्य चनाखो भएर राज्यले नै यसको चाहिँ चौतर्फी अध्ययन गरेर तत्काल यसको चाहिँ विकृतिहरू रोक्नेतर्फ राज्यले लाग्नु पर्दछ। र दोस्रो कुरा, हामी जनता भनेको चाहिँ यो माटो, यो के अरे नेपाली धरती भनेको हाम्रो आमा हुन्। आमाको रक्षा गर्नको लागि राज्यले गरेन, सरकारले गरेन भनेर उसलाई मात्र दोष लाएर हामी चुप लाएर बस्ने अवस्था छैन। हामी सम्पूर्ण जनताले आफ्नो धर्म, आफ्नो संस्कार संस्कृतिलाई अझ कडाइका साथ पालना गर्दै र एकले अर्कोलाई चाहिँ माया, प्रेम, स्नेह, वात्सल्य, आदर सम्मानलाई अझ उच्च तहमा पुर्याउँदै, बिग्रेको ठाउँमा यहाँनिर बिग्रियो भनेर सरकारलाई चाहिँ सुझाव र चाहिँ सचेत गराउँदै जनताहरू पनि सम्पूर्ण सचेत भएर यो देशलाई अगाडि बढाउन र नेपाल आमाको रक्षा गर्न सबै मिलेर लाग्नुपर्छ भन्ने ठान्छु।
जुन हाम्रो मिडियामा आएर तपाईँको विचार आम जनसमुदायलाई जुन बुझाउनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरले पनि मलाई जुन आज एउटा जो आफूले जानेको कुरा बोल्ने जुन मौका दिनुभयो, यो समय र समयको लागि म संयुक्त सनातन संयुक्त मोर्चालाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
जुन हामीसँग वरिष्ठ समाजसेवी तथा धार्मिक अभियन्ता श्री शैलेन्द्र महतज्यू हुनुहुन्थ्यो, उहाँले आफ्नो विषयवस्तु राखेर आम मान्छेले बुझ्न पर्ने र जानकारी पाउनुपर्ने विषय अहिलेको वर्तमानको विषयमा, धार्मिक विषयमा र समाजमा भएको विषय प्रस्तुत गरेर गर्नुभएको छ। र यदि यस्तै भिडियोहरू मन पर्यो भने हाम्रो लाइक, सेयर र कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको माझबाट म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।